नमस्ते हजुरहरूलाई। आज हामी तारकेश्वर लोक खैँजडी भजन समूह कहाँका छौँ हजुरहरूलाई थाहा छ? हामी नुवाकोट जिल्लाको प्रसिद्ध ठाउँ यो देवीघाट, खास नाम चाहिँ जालपा देवी हो। अझ जालपा देवी मन्दिरमा आएर हजुरहरूलाई हामी दुई चारवटा यो खैँजडी भजन सुनाउने जमर्को गरिरहेका छौँ। यो ठाउँको बारेमा नि दुई चारवटा भजन मार्फतमा हजुरलाई बताउँछु। अब हामी भजन सुरु गर्छौँ। हजुरलाई थाहा नै छ, पहिला गुरु गणेशको नामबाट हामी सुरु गर्छौँ है त हजुर। ए राम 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 नारायण, ए जय गुरु गणेश। ए पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश। नारायण हे गुरु गणपति भन्दै आज हजुरहरूलाई हामीले विशेष एउटा भजन 2081 साल पुस 9 गते हामी नुवाकोट जिल्लाको चाहिँ प्रसिद्ध ठाउँ जालपा देवीका मन्दिरमा आइरहेछौँ। सर्वप्रथम त जालपा देवी माई भगवतीको नारायण परौँ शरणमा। ए दसैँ चक्र जोरी खान परौँ शरणमा। नारायण यो जालपा देवी भनेकी एकापट्टिबाट त्रिशुली गङ्गा, एकापट्टिबाट सूर्यमती तादी गङ्गाले व्यथित गरेको स्थल हो यो। अनि त्रिशुली भगवान शिवजीले त्रिशूलद्वारा निकाल्नु भएको त्रिशुली गङ्गा र सूर्यकुण्डदेखि बग्दै आएकी सूर्यमतीको सङ्गमको स्थलमा अघि पौराणिक कालमा के भएछ भने अब यहाँका बासिन्दाले जाल खेल्ने क्रममा यसरी माछाको लागि जाल खेल्दै खेल्दै यसै ठाउँमा आइपुग्नु भएछ। अनि आउँदाखेरि सुवाको सधैँ जीवन वृत्ति यो माछा मारेर बित्दो रहेछ। यसै गरी माछा मार्दा मार्दै नारायण केही काल बित्न गो। ए आज आज भन्दा भोलि भोलि भन्दा केही काल बित्न गो। नारायण त्यही क्रममा एक दिन फेरि जाल खेल्न भने यसै आउँदै गर्दा अनि जाल हाल्नु भएछ खोलामा। अनि जब जाल गह्रौँ भयो, माछा लाग्यो भनेर जाल तान्दै गर्दा तान्दै तान्दै ल्याउँदा त एउटा शिला परेको रहेछ जालमा। कस्तो कुलक्षण लाग्यो, माछो पर्यो भनेको शिला पर्यो भयो, त्यो शिलालाई झिकेर फालिदिनु भयो। फेरि अलि माथि आएर फेरि जाल हाल्नुभयो, फेरि त्यही शिला आयो। तिनचोटिसम्म शिला आइसकेपछि अनि माझी त अचम्म मान्दै नारायण के को आशा रहे ए यसो हेरी ल्याउँदा फेरि के को आशा रहे। नारायण। अनि त्यसरी त्यो एउटै शिला तिनचोटिसम्म जाल प्रहार गर्दाखेरि एउटै ढुङ्गा जालमा अल्झेर आयो। अनि माझीले आश्चर्य मान्यो, के आश्चर्य भयो। अनि फेरि त्यो शिलालाई त्यहीँ फालिदिएर अनि फेरि उँभो बढ्दै जानुभयो माछा मार्न। अह त्यो दिन माछा एउटा पनि परेन। दिगदार मन गरेर अनि घरमा गएर चाहिँ नि आफ्नो जो भएको खानपिन गरेर सुत्नुभयो। अनि त्यसै रात त्यो जलारीलाई नारायण ए स्वप्न भएछ।
हरे दैव के लागि सारा सपना भएछ। नारायण। अनि कस्तो सपना भएछ जलारीले भने, हे जलारी, तिमीले मेरो स्तम्भ चाहिँ शिलालाई चाहिँ फालिदेऊ, म साक्षात् भगवती हुँ। तिमीले पहिला जाल जहाँ हान्दा फेला पऱ्यो त्यसै ठाउँमा लगेर मेरो चाहिँ त्यो शिलालाई स्थापना गर, तिम्रो बनी बनाव हुन्छ, भोलिदेखि तिमीले जाल खेल्नु पनि पर्दैन, चिताएका कुरा पुरा हुन्छ भनेर। अनि त्यो माझीलाई सपना भएछ, झल्यास भयो अनि उठेर बस्यो अनि उज्यालो भयो। के अचम्मको सपना देखि भनेर अब जति सपनामा जे जे भएको थियो आएर हेरे। पहिला जाल हान्दाखेरि जहाँ शिला थियो त्यो शिला त माथि लगेर फालेको थियो, बिहान आएर हेर्दा त्यही ठाउँमा त्यही शिला देखे। आश्चर्य मानेर ल मैले सपनामा भनेको छ भनेर त्यो स्तम्भ भनेको यही हो। यही त्यो ढुङ्गा शिलालाई चाहिँ नि अब स्थापना गरेर पूजा गर्न थालेछन् जलहरीले। अनि त्यो दिनदेखि उहाँलाई बनी बनाऊ धनधान्य बढ्दै बढ्दै गएछ, माछा मार्ने क्रम पनि छोड्दैछन्। त्यसै दिनदेखि अनि त जालपाडा फेला परेको हुनाले अनि भगवतीको नाम चाहिँ जालपा देवी भनिरहेछ, किन जाल हाल्दाखेरि फेला पर्यो नि, त्यसै भएर जालपा देवीका नाममा चाहिँ प्रख्यात हुँदै हुँदै गएछ। परम्पराकालदेखि चलिआएको हाम्रो नुवाकोट जिल्लाको प्रसिद्ध ठाउँ र सबै व्यापक चाहिँ प्रचार भएको यो जालपा देवी हो। हाम्रो नुवाकोटमा मात्रै नभएर अरू 5-7वटा छिमेकी जिल्लाहरूबाट पनि यहाँ आउने। यहाँ वैशाख पूर्णिमा ठुलो मेला पनि लाग्दो रहेछ। अनि फेरि हाम्रा चाहिँ राष्ट्रपिता पृथ्वीनारायण शाहको देहान्त पनि यसै ठाउँमा भएको। नारायण सुनौ राम रारी, ए दाजु भाइ they बहिनी सुनौ राम रारी। नारायण। हाम्रा राष्ट्रपिता पृथ्वीनारायण शाह चाहिँ यहाँ घुम्दै आउने क्रममा यहाँ आउनुभएछ। अब देवी भगवतीको दर्शन गर्नुभएछ। अचानक उहाँलाई मुटु दुख्यो, अनि मुटु दुख्यो, जलपान गर्नुभयो, अनि एउटा शिलामा शयल गर्नुभयो, सुत्नु भएछ। त्यो शिला पनि यहीँ छ, अहिले भिडियोमा त हजुरले त्यो पनि देख्नुहुन्छ। अनि त्यो शिलामा सुत्दै गर्दा उहाँको देहान्त पनि यहीँ भएको रहेछ। यो पवित्र भूमि उहाँको शालिग पनि छ यहाँ। यहाँ ठुलो मेला लाग्छ। यो ठाउँमा हजुरहरू जसले जहाँ जहाँबाट यो भिडियो हेर्नुहुन्छ नि, एकचोटि हाम्रो नुवाकोटको जालपा देवी मन्दिर देवीघाट सूर्यमती र त्रिशुलीको सङ्गममा भइरहेको यो चाहिँ नि भगवतीको दर्शन गर्न नभुल्नुहोला, आउनुहोला। हजुरहरूले जे जे चितायो त्यो भरिपूर्ण हुन्छ। तर हजुरहरू आउँदाखेरि एउटा कुरालाई मात्रै लिएर आउनुहोला। जुनसुकै मन्दिरमा पनि जाँदा नि धेरै वरदान माग्न पछि नलाग्नुहोस्। यो पनि देऊ, धन पनि देऊ, छोरा पनि देऊ, जागिरे पनि, यस्तो नभन्नु होला। छोरा छैन भने छोरा मात्रै माग्नुहोस्, धन छैन भने धन दिनुहोस् भन्नुहोस्। अब विदेशको भिसा लागेको छ भने भिसा लागेको एक थरी वरदान माग्ने हो। जुनसुकै मन्दिरमा गएर पनि सबै कुरा माग्यो भने तपाईँको घरमा कोही आएर माग्यो तपाईँले दिन सक्नुहुन्न, एक थरी माग्यो भने त दिइन्छ नि। त्यसै कारणले जहाँ जहाँ मन्दिरमा जहाँ एक थरी वरदान माग्नुहोस्, उनै माई भगवतीले नारायण ए पुरा गर्ने छन्। ए मागे जति सबै कुरा पुरा गर्ने छन्। नारायण। यति भन्दै यो अब हाम्रो प्रसिद्ध मन्दिरको बारेमा दुई चारवटा मैले जो जानेको यहाँका पुजारी मार्फत मैले थाहा पाएका कुरा यहाँहरूलाई प्रख्यात गरियो। सही कुरा हो यो। यहाँको चाहिँ नि देवी घाट त होइन, यहाँ देवीको नाम चाहिँ जालपा देवी भनेर प्रख्यात छ। यहाँ आउनुहोला, वरदान माग्नुहोला, भगवतीले पुरा गरिदिने धेरै जनविश्वासहरू छ। धेरै टाढा टाढाबाट भक्तहरू आउनुहुन्छ यहाँ।
जसले जे माग्यो त्यो कुरा पुरा गर्नुहुन्छ। रोगहरू पनि सारा निको भएको किम्बदन्तीहरू पनि धेरै पाइयो। त्यसै कारणले हाम्रो नुवाकोट जिल्लाको प्रसिद्ध ठाउँ जालपा देवी। त्यसपछि अर्को फेरि छ हाम्रो दुप्चेश्वर र जालपा देवी। हाम्रो नुवाकोटको प्रसिद्ध मन्दिर भनेको यो दुई थरीले हाम्रो नुवाकोटलाई चिनाइरहेको छ भन्दै अब यो भिडियो सबैले हेर्नुहोला भन्दै अब थप कुरा अरू गुरुहरूबाट पनि हजुरले जानकारी लिनुहुनेछ भन्दै हस्त हजुर यति भन्दै हाम्रो तारकेश्वर लोक खैँजडी भजन, म भजन गुरु गायक विष्णु गिरी हजुरलाई यति जानी विश्वास दिलाउँदै अहिलेलाई यसो नारायण बिदा माग्दैछु। ए दाजु भाइ दे बहिनी बिदा माग्दैछु। नारायण।